के के ल्याउनु पर्यो? मैले ल्याएको छु है।
दबाई।
बाँकी त दबाई त कहाँबाट आउँछ र?
ज्यास्मिनलाई भमिट हुन्छ अरे।
नचिन। हाई। हाई भन्नु न।
हजुर।
ऊ त्यहाँ रोक्नु है चक्रदेवमा।
Hi guys, welcome back to my channel. आजको भ्लगमा चाहिँ हामी जाँदैछौँ पोखरा। म, अञ्जली अनि ज्यास्मिन। म, अञ्जली, ज्यास्मिन भएर हाम्रो गर्ल्स ट्रिपको लागि जाँदैछौँ पोखरा र अहिले हामी गल्छी आइपुगेको छौँ। से हाई गर्ल्स। अनि नवराज दाइ चाहिँ हामीलाई छोड्न आउनुभएको।
मम्मी खानु टाउको पनि सन्चो हुन्छ।
10:30 हुन्छ दाइ।
ल, शुभ यात्रा।
हस्, बाई बाई। दाइले चाहिँ हामीलाई यही गाडीमा गल्छीसम्म छोडिदिनु भएको, किनकि नुवाकोटदेखि चाहिँ साँझ 4:30 5 बजेपछि गल्छी जाने गाडी खासै पाउँदैन। दाइलाई बाई बाई गरेर अनि हामी लाग्यौँ खाना खानतिर। यो केटी चाहिँ वाइफाई नपाएर रिसाएकी हो, यो ठुस्स पऱ्यो वाइफाई नपाएर।
मम्मी चाहिँ पाएर मक्ख भएको मान्छे हो।
अनि चाहिँ के अरे भात, अनि यो साग, अनि यो चाहिँ दुध, किनकि मैले लसपस खान्न त्यही भएर। यो कुकुर चाहिँ मैले के खानेकुरा दिन्छु कि भने त्यहाँ बसेको बसै गरेर जानै मान्दैन। अघि यिनीहरूलाई मैले बिस्कुट दिएको थिएँ कि, त्यही भएर त्यो पछि लाएर आछन् दुई तिनजना। म बाहिर गएर तिनीहरूसँग बस्छु एकछिन। ओइ।
फोन गर्न। 10:30 भयो कि फोन गर्न।
यी केटीहरूले चाहिँ बाटोमा स्न्याप खिच्दैछन्।
मलाई मन पर्दैन कि त्यो वाला।
यो खुबसुरत चेहरा नजिकबाट हेर्दा यस्तो देखिन्छ है, टाढाबाट हेर्दा राम्रो देखे पनि। अहिले चाहिँ म गाडी कुरिरहेको छु। जुन बस आए पनि गाडी आयो कि जस्तो लागिरह। कुर्दा कुर्दा धेरै बेर भइसक्यो र फाइनली हामी गाडीमा चढ्यौँ। यो चाहिँ अञ्जली र ज्यास्मिन हो, यिनीहरू चाहिँ भमिट नहुने औषधि खाएर सुतिरहेछन्। अनि that is me, एकदम कुनामा लास्ट सिटमा यस्तो अप्ठ्यारो परेर बसिरहेको छु। अगाडि चाहिँ यस्तो छ, यो सोफा सेट बस राम्रै थियो भित्र चाहिँ। गुड मर्निङ अञ्जली त्यहाँ छ, ऊ हिँड्दैछ त्यहाँ। फाइनली गाइस, फाइनली पोखरा पुग्यो गाइस। लुक एट हाम्रो स्थिति, उताबाट जा। अब चाहिँ हामी यहाँदेखि स्याङ्जा जाने हो। पहिला सुरुमा फर्स्ट ट्रिप चाहिँ हाम्रो स्याङ्जा होइन अञ्जली? यहाँ अहिले हामी पृथ्वी चोकमा छौँ।
फाइनली हामीहरू आउने नआउने है, गाडी पाउने।
आउने कि नआउने, आउने कि नआउने भएर हिजो राति यस्तो ह्युज ड्रामा भयो कि होइन। अगाडिबाट राम्रो आउँदो रहेछ। ड्रामा के भयो भन्दाखेरि हामीले चाहिँ ग्रे हाउन्ड बस सर्भिस भन्ने हुन्छ, ग्रे हाउन्ड बस सर्भिसमा फोन गऱ्यौँ होइन। अनि टिकट ल यसले भन्छ राख्नु है, म अञ्जलीले भन्छु रुक्नु है।
यस्तो होइन, म भन्छु, के थाहा, हाम्रो टिकट, हाम्रो बुक भइसकेको टिकट, हाम्रो सिट बुक भइसकेको सिट त्यो लास्ट मोमेन्टमा हाम्रो सिट क्यान्सल गरेर अर्कैलाई दिएर अनि हामी अर्कै सोफा सिटको बसमा आएको, त्यही पनि दुईवटा सिटमा तिनजना एडजस्ट गरेर यति मरिहत्ते गरेर यति धन्न। अनि सिट हामी सानो सानो भएर सिट ठुलो भएर हामी अटायौँ, अब एकदम गाह्रो हुनेवाला थियो।
कति राम्रो हिमालको भ्यू। चाहिँ हामी पोखराबाट स्याङ्जा जान लागेको बस चढेर।
बाख्रालाई कति साथी छ?
के पाल्नु भएन कि हजुरले? के पाल्नु भएन? बाख्रा साख्रा भइसक्यो, के पाल्नु?
मसिन छ बाबु मेरो, बाख्रा नि छन्।
बाह्र भएपछि पाल्नु ह
अँ छन्। त्यहाँ चिया खाइहाल्यो, मैले चिया पकाउँछु ल, यिनीहरू खानुभयो।
होइन, जाने उतातिर के खानु हुन्थेन, अनि त्यहाँ भोकले आत्तिएर दुध दही चिया।
ए यसलाई दुध पनि खानुहुन्न के? मैले आत्तिएर खाइके हो। यसलाई दुध दही के खानु
दुध चिया, दुध चिया नि हुन्छ।
अँ
मैले बाहिर आएको चिज कहिले नि खान्न ल्याएर फेरि नि यस्ता घुँडा दुख्ने रोग लाख।
हजुर, यसको मनमा राम्रो देखिन्छ।
अब तल लाग्नुहुन्छ कि नि? Bye bye. Guys, camera is not doing justice to the view है। आँखाले हेर्न जुन यति राम्रो भ्यू देखियो नि यो हिमालको, त्योलाई चाहिँ उसले क्यामेराले जस्टिसै गरिराखेन। रेडी?
रेडी।
भमिट छ है पछाडि।
क्या कर रहा है यार तू?
Welcome to my गाउँ।
गाउँ चाहिँ देखेको छैन।
यस्तो हुन्छ होला नि, यस्तो
गाउँ सहर खोलेर दिदी र
खोलेर अरे, गाउँ सहर खोलेर घुमेर
के होइन, गाउँ सहर, खासमा गाउँ सहर खोलेर दिदी र बहिनी।
चोर हो। अँ हो।
गाउँ सहर डुलेर दिदी र बहिनी।
लठेब र बलु फेरि यस्तो।
दिदीले चिसो खानु हुन्न होला, स्याउ लैजाऊँ अलिकति, अनि त्यसपछि अङ्गुर लानु लैजाऊँ, केरा नलैजाऊँ ल। अँ केरा नलैजाऊँ, के हुन्न त, कति नभन्न। स्याउ लाने, अङ्गुर लाने, केरा नलाने, चिसो हुन्छ। ब्रेड उसमा चोबेर खानुहुन्छ कि दुधमा? Hi hi, this is कोसेली, बिरामी भेट्ने कोसेली।
त्यही भएर चिलायो कि।
चिल कता आयो?
के कता आयो?
चिल कता आयो?
भ्याउने खोलो।
भ्याउने खोला आफै भ्याइसक्यो है।
छैन, पानी नै आएन।
यो चाहिँ हाम्रो ठुल्ठुलो घर।
रामबहादुर अधिकारी।
श्री रामबहादुर अधिकारी ठुलोबाको घर। This is our house. यो पनि हाम्रै घर हो। हाम्रो हजुरबाको अनि अङ्कलको घर, हजुरबा र अङ्कलको घर ऊ त्यो है गाइज। र यो लाग्दो भूत बङ्गला देख्नुभयो नि, यो चाहिँ हाम्रो घर।
जे भए पनि विकट नै रहेछ है।
यो यो भूकम्पले
होइन, जे भए पनि हेर्नु रोडहरू
विकट रहन्छ विकट भन्छ यसलाई।
रहेछ भनिरहेको। अलिअलि भयो नि विकट त हो नि, गाउँमा विकट होइन त। विकट के विकास
विकास।
यो चाहिँ नागको थान हो, यो नागको थान।
कस्तो विकट ठाउँ रहेछ भन्दा त
यो चाहिँ बाघ के अरे बाघको भन्न छ, नागको थान। कान्छी मैले बाघिन सम्झेर के यसलाई बाघको थान भनिदिरहेको के। यो नागको थान हो, यो हाम्रो घर हो, भत्केर लगाएको पहिरोले। यो पनि हाम्रो घर हो, यो हाम्रो मान्छे घर हो। अनि त्यहाँ एउटा हिरो बसेर रहेछ, ऊ आछ हिरो। कति लामो। हाई ठुलो नमस्ते। म त छोइ भएछु, अलि पर पर बसौँ क्या, छोइ भएको छु। तिन दिन भयो आज। के छ केटो?
रोहित होइन यो लुक्ने पछाडि यिनीहरू लुक्ने।
हाई रोहित।
दिदीहरू
हाई हाई, कति लामले हो, कति लामले हो यो फेरि है, कति लामले हो।
फोटो पठाइदियो घर पठाइदियो भनेर।
हाई हेलो, नमस्ते। हेलो दिदी। कसैले के के खानु थाहा थिएन, त्यही भएर सबै त्यति मिक्स म्याच गरेर लिएर आऊँ।
उता बस्न के आइस ए हजुर यहाँ बस्नु, म दिन्छु बाहिर बस्नु।
आउन। किन?
गाईहरू आइरहेको छ पुलिस स्त्री।
यता यता हेर्न, यो जुङ्गापानी पुलिस मेरो भाइ हो है गाइस।
म खान्न कि, म केटाकेटीहरू चक्लेट खान्न।
मलाई
म कहाँ मिठाई खाने?
ओहो मम्मी
दिदी आयो भन्नु, सी सर्भाइभर भन्नु पाइन्छ नि, she is cancer survivor guys. हाम्रो दिदी लगभग 2 वर्षभन्दा बढी क्यान्सर फाइट गरेर now she is completely healthy, surgery गरेर आउनुभएको। सबैले बेस्ट विसेस लेख्नु है कमेन्टमा। नमस्ते।
नमस्ते, यो छोरी होइन?
ओ हजुर, होइन हौ, कान्छीहरू त्यहाँ खान उहाँ कान्छी साथी आउनुभएको, पूजा दिदीलाई भेटेर आएको कि।
ए कहाँ छौ?
गाइस यो लास्टै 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 उफार्यो हामीलाई, हाम्रो गाडीको हाल ढोका सिटमा अनि यति उफार्यो, अनि लास्टै उतासम्म त हामीलाई उफारेको देखाइदियो त गाडी।
सिट हेर्नु कहाँ आइपुग्यो।
लास्टै उफार्यो, लास्टै त्यो सिट देखाइदिनु एकचोटि।
सिट हेर्नु।
अहिले चाहिँ हामी पोखराको बेगनास तालतिर आइपुगेको छौँ। यहाँदेखि अलिकति अगाडि गएर हाम्रो होटल छ। अहिले हामी होटलतिर जान थालेको। लेक साइड लेक साइड भन्छन्, तर लेक साइडदेखि अलिकति माथि लगाएपछि भ्यू झन् राम्रो देख्ने रहेछ गाइस। यस्तो राम्रो छ नि, कसम के भनौँ। फाइनली अल्फान्जोमा पुग्यौँ।
Oh my God,
बाहिरबाट हेर्दाखेरि चाहिँ एकदम धेरै एक्सपेक्टेसन्स छ है मलाई, भित्र गएर कस्तो हुन्छ हेरौँ।
expectations versus reality.
I hope versus reality चाहिँ नहोस्, त्यो भयो भने चाहिँ एकदम नराम्रो हुन्छ। होटल स्टाफ दाईहरूले चाहिँ हाम्रो सबै सामानहरू भित्र लान हेल्प गर्नुभएको छ त्यहाँ माथि लिएर जानलाई। स्टार्टिङ पोइन्टदेखि नै अलि एकदमै ब्युटिफुल एट्र्याक्टिभ ठाउँ रहेछ, धेरै हरियाली भएको, प्लस गार्डन पनि ठुलो, सानो फाउन्टेन रहेछ, फाउन्टेनमा चाहिँ पानी भरिराख्नु भएको छ दाइले। अनि अगाडि चाहिँ एरिया जे स्पेसियस नै लाग्यो मलाई। नो स्विमिङ पुलमा पानी छैन गाइज, स्विमिङ पुलमा पानी नै रहन्छ। And this is cute thing, यो चाहिँ राम्रो रहेछ। And here is bar room guys है। यो चाहिँ म सुतेर मैले अलिकति मेस गराएँ। यहाँ चाहिँ एउटा दराज छ, अनि TV, phone charger and AC. Jasmine बाथरुममा नुहाउनु जानुभएको छ। ब्युटिफुल पेन्टिङ, अनि त्यसपछि फरको रग एन्ड बोतलमा पानी, अनि एउटा फोन एक्सटेन्सन।
That's it. अनि छत चाहिँ यस्तो छ, ओभरअल क्युट छ रुम।
मेरो अनुहारै देखेन।
Anjali, Jasmine, open your mouth, open your. अहिले चाहिँ हामी बेगनासताल आएको। यहाँ चाहिँ राम्रो भ्यू छ भनेर अनि प्लस माछा खाने, माझीकुना गएर माछा खाने भनेर आएको खासमा हामी, but Majhikuna is way too far। त्यही भएर अब हामी यहीँबाट फिर्ता जाँदैछौँ। यहाँ आएर अलिकति फोटोसोटो खिच्यो ग्रुपमा, अनि अब निस्किन लागेको। अब चाहिँ हामी यहाँदेखि अब सपिङ गर्न जान लागेको। अलिकति सपिङ गर्नुपर्ने छ। हामीले कपडा चाहिँ धेरै लिएर आएनौँ, त्यही भएर अनि सुरुमा गएर खाजा खाने, अनि त्यसपछि हामीहरू चाहिँ सपिङ जाने हो। अनि जास्मिन चाहिँ उताकोबाट आउँदै हुनुहुन्छ। पोखराको चिप्ले ढुङ्गाको सबैभन्दा फेमस मारवाडी खाजा घरमा गएर हामी खाजा खान थालेको। यहाँ सबै कुरा भेज पाउने रहेछ, त्यही भएर। And guys, this is Basemark। हामी सपिङ गर्न आएको यहाँ चाहिँ। बेगनासताल धेरै टाढा रहेछ कि थाहा गेस नगरिकन गयो बेगनासतालतिर। फर्किँदा फर्किँदा रात पर्न लागिसक्यो। अब चाहिँ हामी जान थालेको पोखराको फन पार्कतिर। साँझ साँझतिर अलिअलि चिसो चिसो हावा आइरह, त्यस्तो धेरै जाडो चाहिँ होइन, तर जे होस् अलिकति चिसो चाहिँ छ कम्पेरिटिभली दिउँसो भन्दाखेरि। अब हजुरहरूलाई म लिएर जाँदैछु पोखराको fun park. Okay, one, two, three. Guys, this is पोखराको फन पार्क। हामी चाहिँ फन पार्क आएको छौँ। यहाँ एकदम राम्रो झिलिमिली बत्ती बलेर रमाइलो देखिरहेछ। अब हामी जाँदैछौँ बोट खेल्नलाई, डुङ्गा। I don't know guys if the camera is doing justice, but this looks so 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 mesmerizing। के भन्ने अब, यसको कुनै एक्सप्लेनेसनै छैन। यति राम्रो देखिरह नि यो, तर मेरो क्यामेराले चाहिँ यसमा जस्टिस गरेन कि।
ਹੋ ਗਈ 1 2 2, ਉਹ ਕੁੜੀਏ what to do, ਉਹ ਹੋ ਗਈ ਮੁੰਡੇ ਦੀ ਪਤੰਗਾਂ ਵਰਗੀ, ਤੂੰ ਐਵੇਂ ਉੱਡਦੀ, ਉਹ ਹੋ ਗਈ ਮੁੰਡੇ ਦੀ ਹਿੱਲਾਂ ਤੇ ਚੱਲ।
दिनभरि घुमाएपछि हामी चारजना मिलेर चाहिँ we decided to dance। अनि एकछिन डान्स गरेर बेसी रमाइलो गरियो, आफ्नो अदा देखाइयो। फाइनली चाहिँ अब हामी खाना खान जान लागेको। यति खाना खाइसकेपछि हामी घुप्लुक्क सुत्ने हो। खाना चाहिँ प्याकेजमै थियो र ओभरअल टेस्टी नै थियो खाना। That's it for todayको vlog। See in next vlog।